रवी लामिछाने कैदीबन्दी भगाउने काममा संलग्न, कारबाही गर्न र अनुसन्धान गर्न माग, पद नै चैट हुन सक्ने। राष्ट्रिय मानवाधिकार आयोगले जेनजी आन्दोलनका क्रममा कारागारबाट कैदीबन्दी बाहिर पठाउने काममा सक्रिय रहेको भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवी लामिछानेको संलग्नता रहेको किटान गर्दै उनलाई शङ्काको दायरामा राखी अनुसन्धान गर्न माग गरिएको छ। आयोगले गरेको छानबिन प्रतिवेदनमा यो लामिछाने सहित नक्खु कारागार प्रशासन सत्यराज जोशी र रासपाकै सांसदहरू मनिष झा र हरि ढकाललाई पनि अनुसन्धान दायरामा ल्याउन सिफारिस गरिएको छ। कारागार र बाल सुधार गृहमा रहेका कैदीबन्दी तथा बाल विद्याकर्तालाई कारागार बाहिर पठाउन असहयोग गरी माथि उल्लेख गरे बमोजिम आम नेपाली नागरिकको मानवाधिकार उल्लङ्घन हुने कार्यमा रवी लामिछाने र नक्खु कारागार प्रशासक सत्यराज जोशीको पनि संलग्नता रहेको देखिन्छ। प्रतिवेदनमा छ, जेलर सत्यराज जोशी र रवी लामिछानेलाई सोधपुछ गर्दा उनीहरूको बयान बाजिएको पनि प्रतिवेदनमा उल्लेख छ। जेलरले रवी लामिछानेका सहयोगी र समर्थकको डर, त्रास, धम्कीपूर्ण दबावमा परेर लामिछानेलाई छोड्न पत्रमा सही छाप गरेको बयान दिएका थिए। तर रवी लामिछानेले भने जेलरले नै आफूलाई तपाईँ बाहिर गए जेल सुरक्षित हुन्छ भनेर छोडेको बयान दिएका थिए। राष्ट्रिय मानवाधिकार आयोगले जेनजी आन्दोलनमा त्रुटिपूर्ण काम गरेको भन्दै नेपाल प्रहरीका आइजिपी दानबहादुर कार्की र सशस्त्रका आइजिपी नारायण प्रसाद पौडेललाई कारबाही सिफारिस गरेको छ। उनीहरू सो घटनाको समयमा एआइजी दर्जामा कार्यरत थिए। उनीहरूसँगै उपत्यका प्रहरी प्रमुख डिआइजी ओम बहादुर राणा, एसएसपी विश्व अधिकारी, सशस्त्रका तत्कालीन एसपी जीवन केसी, राष्ट्रिय अनुसन्धान विभागका तत्कालीन निर्देशक कृष्ण खनाल, काठमाडौँका तत्कालीन प्रमुख जिल्ला अधिकारी छविलाल रिजाललाई पनि कारबाही सिफारिस गरिएको छ। प्रतिवेदनमा भनिएको छ, भाद्र 23 गते बानेश्वर र संसद भवन क्षेत्रमा फिल्डमा खटिएका नेपाल प्रहरी, सशस्त्र प्रहरी बल र राष्ट्रिय अनुसन्धान विभागका फिल्ड कमान्डरलाई राष्ट्रिय अधिकार उल्लङ्घन गरेकोमा नेपालको संविधान अनुसार प्रक्रिया पुर्याई विभागीय कारबाही गरी सोको जानकारी राष्ट्रिय मानवाधिकार आयोग ऐन 2068 को दफा अनुसार सिफारिस गर्न आयोगलाई दिन भनिएको छ।
हालका वर्षहरूमा आर्थिक अधिकार, सामाजिक तथा सांस्कृतिक अधिकार, वातावरणका अधिकार, न्याय प्रशासन लगायतका विषयहरूका उजुरीहरू आयोगमा बढी दर्ता हुने गरेका छन्। आयोगले मानव अधिकारका विषयमा नेपाल सरकार समक्ष गरेका सिफारिसहरूको कार्यान्वयनको स्तर सन्तोषजनक छैन। स्थापना कालदेखि हालसम्मको अवधिमा नेपाल सरकारबाट आयोगका 33.29% सिफारिसको मात्रै पूर्ण कार्यान्वयन भएको अवस्था छ। आगामी दिनमा यसतर्फ सरकारले सकारात्मक पाइला चालेमा मात्रै कानुनी प्रशासनको प्रत्याभूति साथै मानव अधिकार संस्कृतिको निर्माण सम्भव हुनेमा दुई मत नहोला। Global Alliance of National Human Rights Institution ग्यान्ड्रीले मार्च 2025मा गरेको आवधिक मूल्याङ्कन अनुसार आयोगको स्ट्याटस कायम छ। यो उपलब्धि आयोगको एक्लै होइन, यो तपाईँ हामी सबैको साझा गौरव र प्रसन्नताको विषय हो। यस उपलब्धिका लागि आफ्नो स्थानबाट गरेको योगदानका लागि म नेपाल सरकारको सराहना गर्दछु। Global Alliance of National Human Rights Institution ग्यान्ड्रीको sub committee on accreditation एसएबाट नियमित तथा विशिष्ट समीक्षा बाट निरन्तर आयोगको ऐन फेरि सिद्धान्त बमोजिम परिमार्जन गर्न आयोगको आर्थिक सहायता तथा फाइनेन्सियल अटोनोमी र आयोगलाई पर्याप्त स्रोत एडिक्वेट रिसोर्सेस प्रदान गर्न सिफारिस हुँदै आएको छ। तथापि विगत लामो समयदेखिको निरन्तर प्रयास र पहलका बावजुद प्रस्तावित राष्ट्रिय मानव अधिकार आयोगको ऐन अझै जारी हुन सकेको छैन। यसका कारण आयोगको कार्य प्रभावकारितामा नकारात्मक असर परिरहेको छ। म यसै मञ्चबाट आयोगको ऐन जारी हुने वातावरण निर्माणका लागि अब म सभामुख हुनुहुन्न, तैपनि सभा विशेष ध्यान आकर्षण गराउँछु। त्यसरी जारी हुने आयोगको ऐनलाई आयोगलाई अझ स्वतन्त्र, स्वायत्त र प्रभावकारी बन्न योगदान दिन सकेमा यसले मानव अधिकारको संरक्षण र संवर्धनमा बल पुग्ने मेरो विश्वास छ।
रवी लामिछाने कैदीबन्दी भगाउने काममा संलग्न, कारबाही गर्न र अनुसन्धान गर्न माग, पद नै चैट हुन सक्ने। राष्ट्रिय मानवाधिकार आयोगले जेनजी आन्दोलनका क्रममा कारागारबाट कैदीबन्दी बाहिर पठाउने काममा सक्रिय रहेको भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवी लामिछानेको संलग्नता रहेको किटान गर्दै उनलाई शङ्काको दायरामा राखी अनुसन्धान गर्न माग गरिएको छ। आयोगले गरेको छानबिन प्रतिवेदनमा यो लामिछाने सहित नक्खु कारागार प्रशासन सत्यराज जोशी र रासपाकै सांसदहरू मनिष झा र हरि ढकाललाई पनि अनुसन्धान दायरामा ल्याउन सिफारिस गरिएको छ। कारागार र बाल सुधार गृहमा रहेका कैदीबन्दी तथा बाल विद्याकर्तालाई कारागार बाहिर पठाउन असहयोग।
गरी माथि उल्लेख गरे बमोजिम आम नेपाली नागरिकको मानवाधिकार उल्लङ्घन हुने कार्यमा रवि लामिछाने र नक्खु कारागार प्रशासक सत्यराज जोशीको पनि संलग्नता रहेको देखिन्छ। प्रतिवेदनमा छ, जेलर सत्यराज जोशी र रवि लामिछानेलाई सोधपुछ गर्दा उनीहरूको बयान बाजिएको पनि प्रतिवेदनमा उल्लेख छ। जेलरले रवि लामिछानेका सहयोगी र समर्थकको डर, त्रास, धम्कीपूर्ण दबावमा परेर लामिछानेलाई छोड्न पत्रमा सही छाप गरेको बयान दिएका थिए। तर रवि लामिछानेले भने जेलरले नै आफूलाई तपाईँ बाहिर गए जेल सुरक्षित हुन्छ भनेर छोडेको बयान दिएका थिए। राष्ट्रिय मानवाधिकार आयोगले जेनजी आन्दोलनमा त्रुटिपूर्ण काम गरेको भन्दै नेपाल प्रहरीका आइजिपी दानबहादुर कार्की र सशस्त्रका आइजिपी नारायण प्रसाद पौडेललाई कारबाही सिफारिस गरेको छ। उनीहरू सो घटनाको समयमा एआइजी दर्जामा कार्यरत थिए। उनीहरूसँगै उपत्यका प्रहरी प्रमुख डिआइजी ओम बहादुर राणा, एसएसपी विश्व अधिकारी, सशस्त्रका तत्कालीन एसपी जीवन केसी, राष्ट्रिय अनुसन्धान विभागका तत्कालीन निर्देशक कृष्ण खनाल, काठमाडौँका तत्कालीन प्रमुख जिल्ला अधिकारी छविलाल रिजाललाई पनि कारबाही सिफारिस गरिएको छ। प्रतिवेदनमा भनिएको छ, भाद्र 23 गते बानेश्वर र संसद भवन क्षेत्रमा फिल्डमा खटिएका नेपाल प्रहरी, सशस्त्र प्रहरी बल र राष्ट्रिय अनुसन्धान विभागका फिल्ड कमान्डरलाई राष्ट्रिय अधिकार उल्लङ्घन गरेकोमा नेपालको संविधान अनुसार प्रक्रिया पुर्याई विभागीय कारबाही गरी सोको जानकारी राष्ट्रिय मानवाधिकार आयोग ऐन 2068 को दफा अनुसार सिफारिस गर्न आयोगलाई दिन भनिएको छ।
हालका वर्षहरूमा आर्थिक अधिकार, सामाजिक तथा सांस्कृतिक अधिकार, वातावरणको अधिकार, न्याय प्रशासन लगायतका विषयहरूका उजुरीहरू आयोगमा बढी दर्ता हुने गरेका छन्। आयोगले मानव अधिकारका विषयमा नेपाल सरकार समक्ष गरेका सिफारिसहरूको कार्यान्वयनको स्तर सन्तोषजनक छैन। स्थापना कालदेखि हालसम्मको अवधिमा नेपाल सरकारबाट आयोगका 33.29% सिफारिसको मात्रै पूर्ण कार्यान्वयन भएको अवस्था छ। आगामी दिनमा यसतर्फ सरकारले सकारात्मक पाइला चालेमा मात्रै कानुनी प्रशासनको प्रत्याभूति साथै मानव अधिकार संस्कृतिको निर्माण सम्भव हुनेमा दुई मत नहोला। Global Alliance of National Human Rights Institution ग्यान्ड्रीले मार्च 2025मा गरेको आवधिक मूल्याङ्कन अनुसार आयोगको स्ट्याटस कायम छ। यो उपलब्धि आयोगको एक्लै होइन, यो तपाईँ हामी सबैको साझा गौरव र प्रसन्नताको विषय हो। यस उपलब्धिका लागि आफ्नो स्थानबाट गरेको योगदानका लागि म नेपाल सरकारको सराहना गर्दछु। Global Alliance of National Human Rights Institution ग्यान्ड्रीको सब कमिटी अन एक्रिडेसन एसएबाट नियमित तथा विशिष्ट समीक्षा बाट निरन्तर आयोगको ऐन फेरि सिद्धान्त बमोजिम परिमार्जन गर्न आयोगको आर्थिक स्वायत्तता, फाइनेन्सियल अटोनोमी र आयोगलाई पर्याप्त स्रोत एडिक्वेट रिसोर्सेस प्रदान गर्न सिफारिस हुँदै आएको छ। तथापि विगत लामो समयदेखिको निरन्तर प्रयास र पहलका बावजुद प्रस्तावित राष्ट्रिय मानव अधिकार आयोग ऐन अझै जारी हुन सकेको छैन। यसका कारण आयोगको कार्य प्रभावकारितामा नकारात्मक असर परिरहेको छ। म यसै मञ्चबाट आयोगको ऐन जारी हुने वातावरण निर्माणका लागि अब सम्मानित म सभामुख हुनुहुन्न, तैपनि विशेष ध्यान आकर्षण गराउँछु। त्यसरी जारी हुने आयोगको ऐनलाई आयोगलाई अझ स्वतन्त्र, स्वायत्त र प्रभावकारी बन्न योगदान दिन सकेमा यसले मानव अधिकारको संरक्षण र संवर्धनमा बल पुग्ने मेरो विश्वास छ।